नमस्कार साथीहरू, आज म तपाईहरुलाई मोबाइल युटुबको लागि प्रोफेसनल लोगो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई हेरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अर्को प्ले स्टोरमा गएर पिस आर्ट सर्च गरौँ। मैले अलरेडी सर्च गरिसकेको छु, डाउनलोड गरिसकेको छु। म यसलाई ओपन गर्छु। ओपन हुँदैछ। तपाईहरुलाई पनि यो काम लाग्छ, यसलाई स्किप गरिदिउँ, हल्ला गरिदिउँ। यस्तो इन्टरफेस आउँछ। तपाईहरु मुनि जानुहोस्, विभिन्न किसिमको धेरै किसिमको ब्याकग्राउन्डहरू छ। कुन तपाईहरुलाई मनपर्छ एउटा चुज गर्न सक्नुहुन्छ। म सेतो नै चुज गर्छु। यसलाई स्किप गरौँ एडहरूलाई। यस्तो किसिमको आयो र हामी यसलाई ग्रुपमा गएर स्क्वायरमा गएर साइज मिलाउँछौँ, चारैतिर बराबर।
सकेपछि मुनि टेक्स्ट रहेको छ, त्यसमा तपाईँ क्लिक गरेर अब लेख्न सुरु गर्न सक्नुहुन्छ।
अब हामी यसमा आफ्नो युटुबको नाम के छ या आफ्नो नाम के छ त्यो पहिलो लेटरहरू लेख्छौँ। जस्तो मेरो लाइभ जोलीको म एल लेख्छु, एल। तपाईहरु आफ्नो के छ त्यो लेख्न सक्नुहुन्छ। आफ्नो नाम या युटुबको अन्य कुनै नाम राख्नु भएको छ भने लेख्न सक्नुहुन्छ। टेक्स्टमा गएर यसरी लेख्नुहोस्। मैले एल लेखेँ। यहाँ धेरै किसिमको अप्सनहरू छ, फ्रन्टहरू छ, कलरहरू छ, साइजहरू छ। मैले भिडियो लामो हुने भए हुनाले यसलाई सिधै म फ्रन्ट नगरेर कलरिङ गरेर लाँदैछु। कृपया ध्यानसँग हेर्नुहोला। कलरको अप्सनमा थुप्रै कलरहरू छ, तपाईलाई कुन मनपर्छ त्यो राख्न सक्नुहुन्छ। र मैले ओके गरेँ। ओके गरेपछि अब अर्को अल्फाबेट राख्छु। लाइफ जोलीको जे राख्छु। यसरी जे राखिसकेपछि यसलाई म फेरि कलरिङ गर्छु। तपाईहरु पनि नयाँ हुनुहुन्छ पर्ने लोगो यसरी बनाउन सक्नुहुन्छ। मैले पनि भर्खर भर्खर बनाउन सिक्दैछु, अझ धेरै त जानिसकेको छैन, तर जति जानेको छु त्यति तपाईहरुलाई थाहा होस् भनेर नयाँ नयाँ साथीहरूलाई काम लाग्न सक्छ यो युटुब लोगोको लागि, किनभने यो अत्यन्तै चाहिने लोगो हो। यसलाई ओके गरेँ मैले, भयो। अब म यसमा लेन्स ड्रमा होइन, लेन्समा गएर स्क्वायरमा सानो एउटा ऊ राखिदिन्छु, कट। तपाईहरुले यसमा एक एक गरेर हेर्न सक्नुहुन्छ के के राख्ने, के के गर्ने, फ्रन्ट साइज कस्तो मिलाउने, त्यो तपाईहरुलाई थाहा हुन्छ, थाहा पाइहाल्नुहुन्छ। यसरी राखिसकेपछि म यसलाई मिलाउँदैछु। अनि यसरी मिलाइसकेपछि हामी यसलाई माथि टिक छ नि त्यसमा ओके गर्छौँ। र अब हामी कहाँ जान्छौँ, टुल्समा जान्छौँ, न होइन, च्यानलको फुल नाम लेख्छौँ। मेरो च्यानलको नाम जस्तै लाइभ जोली हो नि, लाइभ जोली एचडी म लेख्छु। लेख्न सजिलो छ, टेक्स्टमा गएर मजाले लेख्न सक्नुहुन्छ। मैले यसलाई लेखेँ र अब यसलाई म मिलाउँछु। कस्तो कलर राख्ने, कालो, रातो, आफूलाई मन परेको कलर राख्न सक्नुहुन्छ। एकदमै सजिलो छ। पहिला अलिकति अप्ठ्यारो हुन्छ, त्यसपछि तपाईहरु सजिलो मानेर गर्न सक्नुहुन्छ। मैले पनि एकचोटिमै यो गर्न सकेको हो। मेरो लाइभ जोली एचडी को लोगो पनि यसरी नै बनाएको। मैले अहिले इक्जाम्पलको लागि मात्रै तपाईहरुलाई यस्तो बनाएको। तपाईहरु आफ्नो प्रोफेसनल युटुबको लागि आफूले चाहेको लोगो बनाउन सक्नुहुन्छ। यसरी नै हो। म यसलाई सेटिङ मिलाउँदैछु, कहाँ राख्ने, कसरी राख्ने भनेर। कृपया भर्खरै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब। ल यसलाई हामी अलिकति अझै मिलाउँ। भिडियोलाई लाइक पनि गरिदिनु होला। र अब यसलाई हामी टिक गर्छौँ, माथि टिक देख्नु भएको छ, टिक गर्छौँ। र हामी अब फाइनली टुल बक्समा जान्छौँ र स्याप क्रेपमा गएर यसलाई हामी कस्तो राख्ने, चौडा राख्ने, गोलो राख्ने, लोगोलाई त्यस्तो हिसाबले हामी डिजाइन गर्छौँ। अनि माथि तपाईले एरो चिन्ह देखिरहनु भएको छ, त्यसमा क्लिक गरेर सेभ। अब हामी यसलाई अझै मिलाउँदै सेभ गर्छौँ। सेभ गरिसकेपछि तपाईहरुले यसरी नै सबै आफूलाई मनपर्ने लोगोहरू, नामहरू यसरी डिजाइन गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।